भुपेन्द्रको उपचार गराउँदा गराउँदै भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध राम्रो हुँदै गएको छ। भुपेन्द्रले पनि आफूले गल्ती गरेका सारा कुराहरू सम्झिन थालेका छन्। अबदेखि कहिले गल्ती गर्नेवाला छैन र मेरी श्रीमतीले जति कसैले मलाई माया गर्ने रहेनछ, अब म श्रीमतीप्रति एकदमै धेरै कुरामा सोचेर मात्र बोल्नेछु र मेरी श्रीमतीलाई सबैभन्दा धेरै खुसी दिनेछु र अब जे जस्तो भए पनि म जसोतसो आफ्नो बिजनेसमा पनि सक्सेस हुँदै जानेछु र श्रीमतीको सारा खुसी पुरा गर्नेछु भन्दै भुपेन्द्रले सोच्न थालिसकेका छन्। बिचरा भुन्टी पनि त्यो अवस्थामा ढलिरहेका श्रीमानलाई हेरेर आँखाबाट ठुलो ठुलो आँसु झार्नु चाहिँ बाहेक अरू केही गर्न सकेकी छैनन्। बिचरा भुन्टी त्यो अवस्थामा पुगेका श्रीमानलाई कति धेरै माया गरिरहेकी छिन्, तर श्रीमानले गर्ने व्यवहार भने कस्तो छ भन्ने कुरा भुन्टीले राम्रोसँग बुझेकी छिन्। तर पनि श्रीमानलाई यति धेरै माया गर्छिन् कि सायदै श्रीमानप्रति ऊ आफूलाई जस्तो सुकै समस्या आए पनि भोग्न तयार छिन् र श्रीमान जसो तसो खुसी भएको हेर्न चाहन्छन्। बरु जस्तो सुकै दुःख भोग्नु परे पनि भुन्टी आफै भोग्न तयार छिन्, तर श्रीमानलाई भए कुनै पनि कुरा भयो भने भुन्टीलाई धेरै ठुलो तनाव हुन्छ। घरबाट निकालेर अबदेखि तेरो र मेरो सम्बन्ध छैन, डिभोर्स पेपर पठाइदिन्छु सम्म भन्ने श्रीमानलाई त्यो अवस्थामा भेटेर हस्पिटल पुर्याएर निको बनाएर होसमा ल्याइसकेपछि भुपेन्द्रले पनि सोचे, हेर यति धेरै माया गर्ने श्रीमतीलाई धोका दिनुको परिणाम आज भोगिरहेको छु। कति ठुलो गल्ती गरिरहेको रहेछु मैले, अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ। कति दुःख भयो बिचरीलाई, कति रोइरहेकी छे, कति टेन्सन गरिरहेकी छे। उसैको ब्लड दिएर आज म जीवित रहिरहेको छु, मेरो शरीरमा उसकै रगत कुदिरहेको छ, तर मैले कहिले उसलाई राम्रोसँग बुझिनँ, न मैले न त मेरो परिवारले नै। कति अभागी रहेछिन् मेरो प्यारी भुन्टी भन्दै सोचिरहेका हुन्छन्। र टोकाले र टोकालेकी श्रीमतीको पनि सम्बन्ध अब एकदमै राम्रो भइरहेको र बालकुमारी र भूमिकाको पनि भाउजूले हालत अर्थात् जेठी बुहारीले हालत खराब गरिदिइसकेकी छिन्। घरमा केही न केही त माया मिल्छ र भूमिकाको बिहे राम्रोसँग हुन्छ भनेर सहरमा किनमेल गर्न पुगेकी अर्थात् छोराहरूसँग गुहार माग्न पुगेकी बालकुमारी घरमा टेक्न साथ घरबाट निकालिनु पर्दा बल्ल भुन्टीको कमीको महसुस गर्न थालेकी छिन्। बिचरा भुन्टीलाई जति नै गरे पनि भुन्टीले सधैँ माया गर्थिन्, तर आज जेठी बुहारीको त्यो हरकतले बालकुमारीको पनि मन मरिसकेको छ। कति दुःख पाउन लेखेको छ भन्ने कुरा अब बल्ल सुरुवात हुँदैछ बालकुमारी र भूमिकाको पनि।